भन्नुपर्छ सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालतका माननीय भन्नुपर्छ है न्यायाधीशज्यूहरूलाई, माननीय भट्टराईज्यू र माननीय शर्माज्यूले नै फेरि आदेश दिनुहुन्छ। के आदेश भन्दाखेरि यिनीहरूको भूमि खोस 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 खोस। र यसलाई मैले के हिसाबले लिएको छु भने यो मिनी गुठी विधेयक हो। राज्य सत्ताले गुठी विधेयक फेल खाइसकेपछि त्यसलाई किस्ताबन्दीमा ल्याउन खोजिएको मिनी गुठी विधेयक हो। गुठी विधेयकको मुख्य उद्देश्य भनेकै हाम्रो भूमि लुट्ने थियो। मैले त्यो बेलामा पनि पटक पटक भनेको छु, गुठी भनेको त संस्कृति हो, सम्पदा हो, सबै जोडिने हो नि, भूमि मन्त्रालयबाट मात्र आइरहेछ। र त्यो विधेयकलाई तपाईँहरू फेरि एकचोटि हेर्नुहोस्, त्यहाँ भूमि भन्ने शब्द जताततै खालि भूमि मात्रै छ। यो भूमि लुट्ने नै हो र यहाँका आदिवासीहरूलाई भूमिहीन बनाउने नै हो। र तपाईँहरू सबैलाई यहाँ स्वागत गर्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। खुसी यस अर्थमा कमसेकम आदिवासीको महत्त्व, आदिवासी अधिकार, ILO 169 UN RIP बारे अब तपाईँहरूले पनि एडभोकेसी गर्नुहुन्छ। 9 वर्षदेखि गर्दा गर्दा म अलिकति थाकेको जस्तो अनुभव भइरहेको थियो कि अब तपाईँहरूले गर्नुहुन्छ। आदिवासी अधिकार अन्तर्गत हाम्रो मुद्दा बहस भइरहेछ सर्वोच्चमा। हामीलाई पूर्ण पाठ अस्ति श्रावण अगाडिसम्म थाहासम्म दिइएन। थाहासम्म नदिनु भनेको त्यो छद्म युद्ध हो, छद्म प्रहार हो, त्यो बुझ्नु पर्यो। र आज अलिकति सोचेको भन्दा मान्छे कम आयो। के भयो भन्दा डिभाइड भएको छ यहाँ। अब सरकार भ्याकेटमा गइसकेको छ, पुनरावलोकनमा गइसकेको छ, अब त खारेज हुन्छ होला। तर खारेज भइसकेको अवस्था होइन है। यसरी शब्द जालमा हामी चाँडै फस्छौँ के, विभिन्न जालमा फस्छौँ र डिभाइड हुन्छौँ होइन। असोज 3 मै किन कार्यक्रम भन्दा आज संविधान दिवस भनेर मनाउँदै गर्दाखेरि एउटा नेता थियो संविधान जारी हुँदाखेरि, मैले नाम बिर्सेँ उहाँको। यो आन्दोलन दबाब तनावले मलाई बिर्सिने बानी लागेको छ अहिले। मैले त्यो नेताको नाम बिर्सेँ, सायद भारुराम भन्छ कि बाबुराम भन्छ, मैले बिर्सेँ उहाँको नाम है, म कन्फ्युज छु, I'm confuse, correction गरिदिनु होला। उहाँलाई भारुराम भन्छ कि बाबुराम भन्छ थाहा छैन, तर उहाँले भनेका कुरा चाहिँ मलाई याद छ। आधी गिलास भरिएको यो संविधान आधी गिलास भरिएको रे, के भनेको थियो आधी गिलास भरिएको? मैले त त्यो आधी गिलास भरिएको भन्ने सुनेको थिएँ, त्यो भट्टीतिर मात्र सुनेको छु होइन। यसरी शब्द जालमा खेल्ने के, यो संविधान ठिक हो, यो संविधान गलत हो, यो संविधानमा यो यो चिज गलत छ, यो यो चिज सही छ भन्ने कि जनता भुलाउने, भुल भुलैयामा पार्ने। अनि हामी पनि त्यही भुल भुलैयामा लाग्छौँ। अर्को छ एउटा डोजर माइला, अर्को छ एउटा डोजर माइला। उसलाई डोजर चलाउन पाए पुग्ने, डोजर चलाउन पाए पुग्ने, अदालतको आदेश आइपुगेको छैन, ल अबदेखि घर जग्गा खाली गर, मै हो छोटे महाराज भन्ने डोजर माइला होइन। सूचना निकाल्ने, अनि सूचना निकाल्ने महानगरपालिकाको लेटर हेडमा सही छाप स्ट्याम्प लगाएर डोजर माइला, अनि त्यसपछि खण्डन चाहिँ फेसबुकमा गर्ने, फेसबुके मेयर। अनि हामी पत्याउँछौँ, ए उसले त फेसबुकमा भनिसक्यो, फेसबुकमा त कसले के के भन्छ के के भन्छ। मलाई पृथ्वीनारायण शाहको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा, जङ्गबहादुरको फ्रेन्ड रिक्वेस्ट आइरहेछ फेसबुकमा। त्यो त्यस्तै मेयर हो, फेसबुकमा दिनु, लेटर हेडमा लेखेर त्यो भन्नु पर्यो नि त, पत्याउने। अनि यहाँ जुलुसमा जानु पर्दैन। मुवाल आयो भने मुवाल जिन अब लागु यही मक्त गन पिफै थपा खाउ छैन पिफैला छिमाबु भन्न मन लाग्छ मलाई त्यस्ताहरूलाई, छिमाबु भन्न मन लाग्छ कि मलाई त्यस्तालाई है। के भन्ने बुद्धि यस्तै होइन। र जतिजना आउनु भएको छ तपाईँहरू कदर गरेर आउनु भएको छ, ठिक छ। र म नेता होइन, म अभियन्तै हो र अभियन्ताले विभिन्न किसिमले अभियान चलाउँछ। यहाँ नआउने लाज लाग्छ, म छा माट्ने खिफा छा जुलुसे भए म छा, माट्ने खिफा छा जुलुसे भए म छा, लाज लाग्छ अरे के। माटो भनेको फर्स्ट फ्लोर, नेपाल भाषामा माटो भनेको फर्स्ट फ्लोर। हाम्रो शौचालय तल ग्राउन्ड फ्लोरमा हुन्छ क्या नेवारहरूको होइन। माट्ने खिफा छा भनेको फर्स्ट फ्लोरमा दिशा गर्न चाहिँ लाज नहुने, जुलुसमा आउनु चाहिँ लाज हुने। म के भन्छु भने आफ्नो पुर्खौली थातथलो भूमि लुटिँदै गर्दाखेरि जसलाई लाज लाग्छ, लजाउँछ भने त्यसको त्यो थातथलो नै होइन, त्यसको भूमि नै होइन, त्यो चाहिँ सायद अतिक्रमणकारी हुनुपर्छ। जसले लाज लाग्छ भन्छ त्यो अतिक्रमणकारी हुनुपर्छ है। सहकारी पीडितमा पनि त्यस्तै छ, आइराख्ने मान्छे आएको छ आएको छ, हाम्रो बचत फिर्ता गर भनेर कोही कोही चाहिँ लाज लाग्छ भन्छ। त्यो लजाउने को जस्तो लाग्छ भने कालो धनवाला जस्तो लाग्छ मलाई।
होइन भने आउँछ सडकमा, होइन भने आउँछ सडकमा। भोटको लागि बोल्दिनँ म, भोटको लागि बोल्ने मान्छे होइन, अभियान र जनचेतनाको लागि बोल्ने मान्छे हो। कसले मन पराउँछ मन पराउँदैन होइन। र हाम्रो आदिभूमि होइन खोज्न अगाडि हामीलाई जानकारी दिनु पर्थ्यो कि पर्दैन थियो? लुकाइयो किन? अदालतले लुकायो किन? यत्रो वर्षसम्म बहस चलिसकेछ होइन, कुनै पत्र पत्रिकाले दियो? हेर्नुहोस्, आज दशौं लाख जनता विस्थापित हुने नीति आउँदै गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ औँलामा गन्न सक्ने मात्रै मिडिया छ। किन? नेपालको मिडिया म्यानिपुलेसन के हो बुझ्नु पर्यो, प्रोपोगान्डा के हो, प्रोभोक के हो जनताले बुझ्नु पर्यो होइन। मुर्दाबाद, मुर्दाबाद, गोदी मिडिया मुर्दाबाद, गोदी मिडिया मुर्दाबाद। गोदी मिडिया भने के भनेर तपाईँहरूलाई लाग्ला, जसले एकपक्षीय रूपमा समाचार लेख्छ। मिडियाले भनेको द्विपक्षीय, अझ भनौँ त्रिपक्षीय आफ्नो भर्जन राख्नुपर्छ, एउटा पक्ष, त्यसको विपक्ष र आफ्नो मिडियाको सम्पादकीय होइन। अब सम्पादकीय लेख्न सक्ने मिडिया त नेपालमा छँदै छैनन्, छँदै छैनन्। छौँ। नेपालमा फेसबुक चलाउने कति पर्सेन्ट होला? 50% होला। त्यो 50%ले अर्को 50%लाई म्यानिपुलेसनमा पारेर अन्याय गरिराखेको अवस्था पनि हो है यो। यसमा पनि हामीले सजगता ल्याउनुपर्छ। संसदमा, राष्ट्रिय सभामा विद्युतीय ऐन कारोबार सम्बन्धी छलफल चलेको थियो रे। सांसदहरूले के भने रे थाहा छ? हो, हामीले त बत्ती बेचेर धेरै कमाउन सक्छ भनेर भने रे के। विद्युतीय कारोबार, e commerce, e transaction, online business सम्बन्धी विधेयकमा छलफल हुँदाखेरि बत्ती बेच्ने कुरा गर्ने सभासदहरू छ हाम्रो। यतिसम्मको तल छौँ क्या हामी। अनि जनतालाई कहिले कुरा बुझाउने? त्यसैले आफ्नो हाम्रो यो भूमि, हाम्रो थातथलो हाम्रो अधिकार हो, अधिकार हो। अधिकार माग्न लाज मान्ने होइन, डर मान्ने होइन, एक्लै भए पनि उभिनुपर्छ। तपाईँहरूले देख्नु भयो होला म कतिचोटि एक्लै पनि उभिएको छु। त्यो हो तरिका है। र अरू वक्ताहरू पनि धेरै छ र हामी अलिकति यहाँ मण्डला घुम्छौँ पनि। त्यसैले मैले तपाईँहरूमा बिदा भएँ। तर माननीय सर्वोच्च अदालतको न्यायाधीशहरूलाई माननीय भन्नुपर्छ है। फेरि तपाईँहरूले माननीय भन्नु भएन भने तपाईँहरूलाई मानहानिको मुद्दा लाग्न सक्छ। मुद्दा भनेपछि हामी नेवारहरू डराउँदैन, ठरर मात्रै हुन्छौँ क्या। नेवारहरूको बानी छ फेरि, यो स्पष्ट कुरा। मुद्दा मामला अदालत भनेपछि केही पनि होइन। माननीय भन्नुपर्छ भने भनौँला, तर ठोक्नुपर्छ भने अब ठोक्नुपर्ने ठाउँमा ठोक्न पनि तयार हुनुपर्छ है। भन्नुपर्छ भने भनौँला, राम्रो काम गरे माननीय, होइन भने हाननीय। यो चाहिँ ल्याउनु पर्यो है, ल्याउनु है। यो चाहिँ मैले बिदा भएँ तपाईँहरूसँग।